टुकुली सुबिना उर्मिला राई युके हैन, यसको घर पहिलाको ओखलढुङ्गा। सुरुमै भनिदिइहालौँ हैन, यो दुई पहिले आइमाई रहेछ क्या, दुई पहिले आइमाई अहिले प्रमाणित भयो। यदि होइन भने मैले तँलाई अनब्लक गरेको छु, अबदेखि कुरा गर्न आएछ। ल सुबिना उर्मिला राई उर्फ टुकुली, तेरो घर ओखलढुङ्गा, ओखलढुङ्गाको केतुकेको त्यो बर्खे भन्ने गाउँको हो कि होइन त? है सिधा कुरा भन्, ओखलढुङ्गाको बर्खे भन्ने गाउँको तेरो पहिलो बुढा के त्यो पदम राई के, पदम राई हो नि होइन? पदम राई पनि मसँग लाइभमा आएर बोल्दैछ है। अब तँलाई पदम राईले किन छोडेको रहेछ भन्ने कुरा पदम राई अहिलेको यो छ नि, यो के अरे यो यसको बुढाको नाम के अरे, यो अहिलेको हिजोडा बुढा, यो जीवन राई कि जीवन राई भन्ने थुक्क मुर्दा। आमामा तेरो बुढीलाई त अनि के हो यो टुकुलीलाई त अनि गाउँमा त त्यो बर्खे गाउँ भन्ने ठाउँमा त कामी केटाले गाउँमा गरेको रङ्गे हात यो पदम राईले भेटेर अनि पदम राईले छोडेको रहेछ नि त नि होइन। त्यस पछाडि जब त्यो गाउँमा चाहिँ त्यसरी त्यो पदम राईले छोडे पछाडि जब भैमाल भएर बेस्या भएर हिँडेको थियो त्यो बेलामा चाहिँ अनि तँ पनि त्यो लाइनमा परेर ल भन्, तैँले त्यो पहिलो छोरा 4 वर्ष त्यो पेटमा बसेको चाहिँ 7-8 महिना पछाडि मात्र तैँले एक्सेप्ट गरेर बिहे गरेको रहेछ नि होइन। त्यही पनि त्यो केटा पेटमा हुने बेलामा अनि तैँले चाहिँ त्यो केटी यो अब लाउरे भए पछाडि त भरे मुद्दा हाल्ने भयो, तैँले त्यो पैसा दिएर मिलाउन खोज्दा पनि त्यो माओवादीको काल भएको कारणले गर्दा तैँले त्यो केटीलाई चाहिँ लास्टमा अपनाएको रहेछ। तैँले तेरो छोराको अनुहार पनि 4 वर्ष पछाडि भेट्न आएको रहेछ नि त नि हिजोडा होइन। ओ my God, ओइ टुकुली सरम गर अलिकता। तैँले मलाई के भनेको थियो, दुईवटा बिहे गर्ने मन पर्थ्यो भने होइन, एकचोटि आफूलाई हेर के ओइ तैँले पदम राई को हो, हँ सरम छैन अलिकता? पदम राईलाई एकचोटि हेर्दा, त्यस पछाडि गाउँको कामीसँग सोधे। अनि तेरो आफ्नो सासूलाई हेर एकचोटि, ल टुकुली तेरो सासूलाई हेर, त्यो बर्खे गाउँको तेरो सासूलाई होइन, सासूले तँलाई भित्राउन नमान्दा तेरो सासूले जलेर अनुहार पनि डढेको छ नि, सबै कुरा याद छ तेरो सासूको है। कामी केटासँग रङ्गी हात सुतेको भेटेर पदम राईले तेरो पहिलो बुढाले छोडेको पदम राईले है। पदम राई पनि त्यहीँको ओखलढुङ्गा माथि केतुके भन्ने ठाउँको, केतुकेमा गएर सोध एकचोटि, सुबिना भन्ने चिन्दैन, सुबिना भनेको त यो अहिलेको हिजडाले राखिदिएको नाम हो। अनि यो हिजडाले के भन्थ्यो, ओ my God नारीको इज्जत गर्नुपर्छ। तेरो बुढीको के हालत, काठमाडौँमा जब यसले कोठा गरेर राखिदिएको बेलामा, यो आर्मीमा हुने बेलामा, पल्टनमा हुने बेलामा काठमाडौँमा केटा केटाको फाइट परेको यसको कारणले गर्दा। अनि यो अहिले 46-47 वर्ष भएछ, यसको बुढा बल्ल 41 वर्ष भयो अरे, 5-6 वर्ष जेठो रहेछ योभन्दा है। कुरा बुझ्यो नि। अनि यसलाई काठमाडौँमा त्यो छोरा पाएर पनि 3-4 वर्ष लुकाएर राखेको रहेछ, सासूले घरमा नसुकाएर। यो केटा चाहिँ युकेबाट छुट्टी जाने नेपालमा, अनि बाहिर बाहिर लुकेर भेट्ने है। 3-4 वर्षसम्म घरमा एक्सेप्ट नगरेर बल्ल पछि घरभित्रको। अब खुलस्त भयो हँ। तेरो बाँकी कुरा म पार्ट टूमा भन्दैछु। तेरो बाँकी कुरा के छ भन्दाखेरि तैँले युकेमा बसेर बुढाको फुर्ती लागेको, अनि त्यो के भन्छ त्यो ग्यारेन्टीवाला सुन भन्छ नि, त्यो रोल गोलको सुन त्यो लगाएको कुरा। अनि तेरो त्यो अर्को के छ नि, तेरो नेपालमा त्यो सम्पत्तिको नाममा जिरो है, युकेमा अहिले भयो घरको एउटा त्यो के भन्छ लोनमा भएको अहिले एउटा घर। तेरो नेपालको कहानी भन्दैछु, तँ पनि कसरी छाप्रे रहेछ सुकुम्बासी भन्दा तँलाई कसरी मन दुखी रहेछ भन्ने कुरा, त्यो कुरा पार्ट टूमा आउँदैछ। सबैजनाले स्टे ट्युन। यो भिडियो सबैले टुकुलीलाई सेयर गरिदियो, पदम राईको जेठी बुढी है, पदम राईको बुढी बुझ्यो नि, सबैजनाले सेयर गर्नु।